युट्युब भ्लगरहरू हुनुहुन्छ भने चाहिँ पब्लिक प्लेसमा भिडियो बनाउन चाहिँ नहिचकाउनुहोस्, हिचकिचाउनु चाहिँ भएन, लजाउनु भएन, आज डराउनु भएन। लाज र डरलाई पचाएर पब्लिक एरियामा पर्फेक्ट तरिकाले तपाईँले भिडियो सुट गर्न सक्नुभयो भने निश्चय नै एक दिन तपाईँले सफलता हासिल गर्नुहुनेछ। सो अहिले म पब्लिक प्लेसमा छु, भिडियो गर्दै म हिँडिरहेको छु होइन। अहिले म पब्लिक प्लेसमा भए तापनि जति भिडियो सुट गर्दै म यहाँबाट आइरहेको छु। तपाईँहरू पनि यदि भ्लगर हुनुहुन्छ भने आज भिडियो बनाउन लाज लाग्छ, डर लाग्छ भने चाहिँ त्यो लाज र डरलाई चाहिँ तपाईँहरूले चाहिँ पर राखेर तपाईँहरूले चाहिँ पूर्ण रूपमा खुल्लम खुल्ला म एक्लै छु भनेर तपाईँले सोचेर चाहिँ भिडियो बनाउनु होला। र त्यसरी तपाईँहरूले बनाउनु भयो भने, तपाईँले त्यसरी साहस गर्नुभयो भने चाहिँ तपाईँहरूले निश्चय नै सफलता पाउनुहुनेछ। म पनि एकदमै पब्लिक प्लेसमा भिडियो बनाउन चाहिँ एकदमै अप्ठ्यारो लाग्छ, असहज लाग्छ, तर पनि मैले चाहिँ जति सक्दो कोसिस गरिरहेको छु कि आज जति पनि मेरो बेस्ट दिने कोसिस गरिरहेको छु र दिनेछु, एक दिन न एक दिन निश्चय नै सफलता हासिल गर्नेछु भन्ने मलाई आशा छ। सो मैले जति पनि भिडियोहरू बनाइरहेको छु र तपाईँहरूले माया पनि गरिदिइराख्नु भएको छ। युट्युबमा पनि आज मेरो 9,000, 9,500 है फलोवर्स भइरहेको छ, 9.5K subscriber आज मैले बनाइसकेको छु आज तपाईँहरूको माया अनि साथ सपोर्टको कारण। सो अझै म अगाडि बढ्नेछु। सो तपाईँहरूको माया साथ सपोर्ट चाहिँ चाहिन्छ है त साथीहरू, किनभने आज पब्लिक प्लेसमा भिडियो गर्न, भ्लग बनाउन अनि यसरी हामीले भिडियो बनाउँदै हिँड्न चाहिँ एकदमै असहज भएको कारणले चाहिँ एकदमै भ्लगरहरूलाई चाहिँ गाह्रो हुन्छ क्या। तर पनि आज तपाईँहरूले साहस गर्नुभयो भने, तपाईँहरूले यदि भिडियो बनाउनु भयो भने चाहिँ निश्चय नै हामीले चाहिँ एक दिन एक दिन सफलता हासिल गर्छौँ भन्ने मेरो पूर्ण विश्वास छ। सो मैले यो भिडियो बनाएको छु तपाईँहरूको लागि है त साथीहरू। तपाईँहरूले पनि यदि भ्लगरहरू गर्दै हुनुहुन्छ र युट्युब फेसबुकको लागि भिडियोहरू बनाइराख्नु भएको छ भने चाहिँ नहिचकाउनुहोस्, नडराउनुहोस्, नलजाउनुहोस्, तपाईँहरूले भिडियो बनाउनु चाहिँ नछोड्नुहोस् त साथीहरू। ओके हुन्छ, अहिले चाहिँ हामी लगभग लगभग ट्रेन स्टेसन आसपास आइसकेका छौँ र हामी चाहिँ एकदमै अन्तिम अन्तिम चरणमा छौँ। सो यहाँ बहिनी चाहिँ एकदम पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ एकदमै भिडियोमा अलिकति व्यस्त भएर।